हाम्रा हिमालका फेद, पहाडका खोँच अनि मधेसका फाँटहरूमा खानाका थुप्रै मिठासहरू छन्। सेफ सन्तोष शाहको चाहना हो ती मिठासहरूलाई विश्व सामु चिनाउनु।
आउनुहोस्, नेपाललाई विश्व सामु चिनाउने भान्सेको खोजी गरौँ।
सेफ नेपाल चाँडै आउँदैछ मात्र कान्तिपुर टेलिभिजनमा।
विशेष गरेर पाककला सम्बन्धी यो देशकै रियालिटी सो, पहिलो रियालिटी सो भन्दा पनि हुन्छ अफिसियल रूपमा। र यो सो लामो समयको गृह कार्यपछि मात्रै दर्शकमाझ आएको छ। अब छिटै नै सेप्टेम्बर 1बाट यो सो रिलिज हुन गइरहेको छ। संसारमा खाना पकाउने सोलाई सायदै उत्कृष्ट सोको रूपमा पनि मानिन्छ। विभिन्न बाहिर देशहरूमा त खाना पकाउने एउटा च्यानल नै स्थापित भएको हुन्छ, यहाँहरूले पनि हेर्नुभएको पनि होला। र हामी कहाँ खाना पकाउने खाना खाने कल्चर त्यति धेरै विकसित भएको छैन र अब हामी बिस्तारै बिस्तारै फुड कल्चरतिर पनि अलिकति प्रवेश गरिरहेका छौँ। अझ विशेष गरेर नेपालमा कोरोनाको समयमा जति पनि हामी व्यक्तिहरू घरमा बस्यौँ, खाना पकाउने सो सबैभन्दा बढी हेऱ्यौँ होला। सायद सबै कुराले मान्छे सन्तुष्ट भए पनि सबैभन्दा प्रमुख चाहिने कुरा भनेको हरेक दिन दैनिक गुजारा गर्नलाई खाना खानै पर्छ। बरु लाउने लुगामा कम होस्, ठिकैको लाउँ, तर खानेकुरा चाहिँ मिठै खाउँ भन्ने हुन्छ। जस्तो सुकै परिस्थिति होस्, हामी मेहनत गर्छौँ, खानाकै लागि मेहनत गरिरहेका हुन्छौँ। त्यसैले पनि यो खानासँग सम्बन्धित यो कार्यक्रमलाई लिएर धेरै नै उत्सुकता पनि छ र हाम्रो यस कार्यक्रममा सेफ नेपालमा भाग लिनका लागि देशभरिबाट सहभागीहरूको पनि उल्लेख्य मात्रामा सहभागिता रहेको छ। र यो कार्यक्रमको बारेमा जानकारी गराइरहनु पर्दा यो कार्यक्रमले विशेष गरेर फुड कल्चरलाई विश्वमाझ चिनाउनका लागि पनि यो कार्यक्रम एउटा कोसेढुङ्गा हुन्छ भनेर हामीलाई लागेको छ। र हामी यो कुरा गर्दै गर्दा हामी खुसी पनि छौँ कि हामीले यस कार्यक्रममा विशेष रूपमा युके बिबिसीमा मास्टर सेफ हुन सफल हाम्रो सन्तोष शाहजी हाम्रो यस सेफ नेपालको एउटा आकर्षणको केन्द्र पनि हुनुहुन्छ। सायद उहाँले विश्वमा नै नेपाली खानाको परिचय गराउन सफल हुनुभएको छ र उहाँले अब हाम्रो यो सोलाई अझ माथि लिएर जानुहुनेछ। यो सोको आकर्षकको रूपमा रहनुभएको छ उहाँ। उहाँ हाम्रो लागि एउटा मेरुदण्ड पनि हुनुहुन्छ यस कार्यक्रमको लागि। र उहाँ मार्फत हाम्रो यस कार्यक्रम मार्फत हामीले हाम्रो यस देशमा चाहिँ कलिनरी आर्ट्सलाई चिनाउन सफल हुन्छौँ कि भन्ने विश्वास लिएका छौँ। यो हाम्रो पहिलो प्रयास हो। लामो समयको प्रयासपछि हामीले यो कार्यक्रम लन्च गर्दैछौँ। त्यसरी पनि सम्पूर्ण यहाँहरूको साथको पनि हामीले अपेक्षा गरिरहेका छौँ। कार्यक्रममा परिचय गराउँ हाम्रो टिम मेम्बर, सेफ नेपालका प्रड्युसर हुनुहुन्छ, परिकल्पनाकार भनौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि, यो कार्यक्रमलाई साँच्चै नै एउटा कल्पनाबाट एउटा सार्थक रूपमा टेलिभिजन रियालिटी सो बनाउन सफल व्यक्तित्व हुनुहुन्छ धर्मजी हुनुहुन्छ, धर्मराज पाण्डेजी हुनुहुन्छ। धर्मजीलाई म सबैभन्दा पहिले त बधाई पनि दिन चाहन्छु। म यहाँ फेरि पनि जानकारी गराउन चाहन्छु, हाम्रो यस कार्यक्रमका परिकल्पनाकार हुनुहुन्छ धर्मराज पाण्डेज्यू। धर्म पिक्चर्सबाट हामीले यो सो लन्च गर्दैछौँ। धर्मजी विशेष गरेर यही क्षेत्रमा नै लामो समयदेखि काम गर्नुभयो र उहाँले एउटा परिकल्पना गर्नुभएको थियो कि नेपालमा पनि एउटा खाना पकाउने पाककला सम्बन्धी एउटा यस्तो कार्यक्रम बनाऊ जुन कार्यक्रम सम्पूर्ण देश विदेशमा चिनाउन सकौँ, नेपाली खाना संस्कृति कल्चरलाई अझ बढी ख्याति कमाउन सकौँ भन्ने उद्देश्यले उहाँले यो कार्यक्रमको परिकल्पना गर्नुभएको छ र उहाँले झन्डै 7 वर्षको प्रयासपछि बल्ल यो सफल भएको छ। उहाँको यो 7 वर्षको मेहनत अथक प्रयासमा सम्पूर्ण टिम, निकै ठुलो टिम पनि लागेको थियो। सम्पूर्ण हाम्रा विज्ञापनदाताहरू, प्रायोजकदेखि लिएर ठुलो हाम्रो प्रोडक्सन टिम पनि जोडिएको छ यो कार्यक्रमलाई लिएर। सम्पूर्णको एउटा आकर्षणको केन्द्र पनि रहेको छ हाम्रो यस कार्यक्रम।
नमस्ते, गुड इभिनिङ सबैजनालाई सन्ध्याकालीन अभिवादन छ मेरो। पहिला त सरी भने हामीले 5 बजीबाट सुरु गर्ने भनेको थियो प्रोग्राम, गर्दा गर्दै 6 बजे। यो एउटा सानो हाम्रो कल्चर पनि हो, सकेसम्म यो कल्चरलाई परिवर्तन गर्नुपर्ने छ। धन्यवाद श्रद्धाजी, राम्रो सुरुवात गरिदिनु भयो। हामीले अब के कति बोल्ने मलाई थाहा छैन, सकेसम्म छोटो गर्न खोजिरहेको छु। सोलाई हामीले भनेको आउँदैछ भनेको लगभग 14-15 महिना भयो। सबैभन्दा पहिला त म यहाँहरू सबैसँग क्षमा प्रार्थी छु कि अलिकति लामो समय लियो। त्यो सँगसँगै यहाँहरूलाई म के पनि एउटा ढुक्का दिलाउन चाहन्छु भने कुनै चिज मेच्योर हुनलाई एउटा त्यसको समय लाग्छ। सेफ नेपालको समय 15 महिना छ त्यसको मेच्युरिटी टाइम। फाइनल्ली हामी अब छिट्टै आउने भएका छौँ। केही एक्साइटिङ डिटेल्सहरू हामी आज रिभिल गर्दैछौँ।
आजको यो प्रेस मिट अथवा यो जमघटको उद्देश्य पनि त्यही नै हो। सेफ नेपालको बारेमा त्यति धेरै भनिराख्नुपर्ने सायद छैन होला, हाम्रो श्रद्धाजीले धेरै नै एक्सप्लेन गरिसक्नु भएको छ। म यो अहिले सुरुमा स्टार्ट गर्दै जाँदाखेरि दुई चार शब्द भन्दै जाँदाखेरि म यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। पहिला सुरुमा त मास्टर सेफ सन्तोष शाहजीलाई मेरो भित्र हृदयदेखि नै धेरै धेरै धन्यवाद छ, किनभने उहाँको कारणले नै यो सो सफल भइरहेको छ, यहाँसम्म हामी आइपुगेका छौँ। सेफ नेपालसँग पहिलो दिनदेखि जोडिएर पर्खिएर विश्वास गरेर यहाँसम्म आइपुग्नु भएको सबै व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसमा हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, त्यसमा पत्रकार साथीहरू हुनुहुन्छ, मिडिया सेक्टरका मान्छेहरू हुनुहुन्छ, साथीभाइ घर परिवार सबैजनालाई मैले एकदम धन्यवाद भन्नुपर्नेछ। यो एउटा कलेक्टिभ एप्रोच हो, यो एउटा सामूहिक प्रयास हो, यो एकजना व्यक्तिको इन्ट्रेस्टको लागि होइन। यो कुनै ठाउँमा एउटा बिजनेस होला, यसमा नाफा घाटा एउटा ठाउँमा होला, तर नेपालको पाककला विधामा अथवा कलिनरी सेक्टरमा, अझ मैले यसमा नयाँ टर्म्स युज गर्न खोजिरहेको छु, कलिनरी इन्टरटेनमेन्ट सेक्टरमा मिडियालाई एउटा नयाँ सेगमेन्टको रूपमा चाहिँ इन्ट्रोड्युस गर्न खोजेका छौँ। यो आउँदै गर्दाखेरि सो आउनु, टेलिभिजनमा बज्नु अथवा अडियन्सहरूको लागि चाहिँ एउटा इन्टरटेनमेन्टको नयाँ सेगमेन्ट बन्नु सँगसँगै नेपालको खाना, नेपालको हाम्रो फुड कल्चर, हाम्रो फुड टुरिज्म, ग्यास्ट्रोनोमीले चाहिँ विकास हुने एउटा फर्स्ट स्टेप, एउटा प्लेटफर्म पाउँछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। सायद त्यो एउटा कमन एजेन्डाले गर्दाखेरि पनि होला हामी धेरैसँग चाहिँ जोडिएका छौँ, सबैसँग एउटा सामूहिक सहकार्य गरेका छौँ। यो सुरुवात मात्रै हो। नेपालको फुड कल्चरलाई, फुड इन्डस्ट्रीलाई, ग्यास्ट्रोनोमीलाई धेरै अगाडि पुर्याउनु पर्नेछ, किनभने विश्वको चाहिँ कलिनरी सेगमेन्ट एकदमै डेभलप भइसकेको छ। त्यो हिसाबले गर्नुपर्ने चिज धेरै छ, त्यति गाह्रो छैन, गऱ्यो भने हुन्छ भन्ने मलाई लाग्छ। मैले थोरै समय थप लिएर अनुमति लिएँ यहाँहरूसँग। टेक्निकल टिम एउटा सानो स्लाइड थियो, I want to show you few pictures, त्यो मैले यहाँ सेयर गर्नै पर्ने हुन्छ। यो आजको माहौलमा सेयर गरेन भने फेरि त्यो छुट्न सक्छ। केही फुड आइटमहरूको म पिक्चर्स यहाँ स्लाइडमा देखाउन जाँदैछु, प्लिज यहाँले हेरिदिनु होला। त्यसलाई अलिक स्लो, भेरी स्लो रूपमा देखाउँ। Next, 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 सक्यो? ओके। सो यो पिक्चर हेर्दै गर्दाखेरि गुगलबाट तानेको कतै फ्रेन्च कुजनको अथवा काहीँको पिक्चर जस्तो देखिँदैन कि कतैको रेस्टुरेन्टको जस्तो लाग्यो, बाजेको सेखरतिरको अथवा काहीँ बर्गर हाउसतिरको जस्तो लागेको छैन? एनिवे, आज हामी यो प्रोग्राममा आउनुभन्दा अगाडि एउटा अर्को प्रोग्राममा थियौँ, गेट कलेजमा। हाम्रो सेफ सन्तोष शाहजीले क्युरेट गर्नुभएको मेनुमा गेट कलेजको विद्यार्थीहरूले चाहिँ यो खाना पकाएर बनाएर प्रस्तुत गर्नुभएको थियो। 7 कोर्स सिट डाउन डिनर हामीले इन्जोय गरेर आयौँ त्यहाँ। त्यही भएर तपाईँले मलाई त्यो हँसिलो देखिराख्नु भएको छ, because I'm already full with good food. So यो खाना एक्सपिरियन्स गर्दै गर्दाखेरि यसमा लगभग भनौँ न विद्यार्थीहरूले पकाउनु भएको हो, तर यसमा मोर देन 50% चाहिँ सेफ सन्तोष शाहले पकाउनु भएको हो भन्ने मलाई थाहा छ है। यो खाना एक्सपिरियन्स गर्दै गर्दाखेरि मेरो दिमागमा अरू सबैजना धेरै खुसी भइराख्नु भएको थियो, म इन्जोय गरिरहेको थिएँ, खुसी भइरहेको थिएँ, सँगसँगै म दुःखी पनि भइरहेको थिएँ। र प्रोग्रामको अन्त्यमा मैले फ्लोरमा हाम्रो फुड ब्लगर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एउटा प्रश्न गरेँ, यस्तै खालको एक्सपिरियन्स, यस्तै खालको खाना खान जाने ठाउँ तपाईँ फुड ब्लगरहरू सबै रेस्टुरेन्टहरू जानुभएको छ, मलाई एउटा रेस्टुरेन्ट भनिदिनुहोस् जहाँ गएर म यो खाना एक्सपिरियन्स गर्न सक्छु। हामीसँग त्यहाँ मटनको ल्याम्ब चप थियो, एकदम युनिक आइटमहरू थियो, मैले मेनु नै हेर्नुपर्छ त्यो सबै एक्सप्लेन गर्नलाई। सो फुड ब्लगर्सहरू जो चाहिँ एउटा डाटा ब्याङ्क हो नेपाल काठमाडौँको रेस्टुरेन्टहरूको, सबैजनाले भन्नुभयो कि यस्तो त एउटा पनि ठाउँ छैन, र सानो सानो रेस्टुरेन्ट छोडिदिउँ हामी म्यारियोट होटलमा गएर एक्सपिरियन्स गरौँ न यो डिस, त्यो पनि छैन। काठमाडौँ गेस्ट हाउसमा जाउँ, सोल्टीमा जाउँ, जो हस्पिटालिटी सेक्टरमा पायनियर हुनुभएको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले पनि नेपाली खानालाई एक स्टेप एलिभेट गरौँ, यसलाई चाहिँ प्रमोट गरौँ, हाम्रै रैथाने आइटमहरूलाई बजारमा हुने सामानहरूलाई चाहिँ प्रयोगमा लिएर आउँ, अनि त्यसको विश्व बजारमा मार्केटिङ गरौँ। ओहो नेपालमा यस्तो खालको खाना खान पाउँछ, यस्तो सेफले चाहिँ खाना खुवाउँछन् भनेर खाना खानाको लागि बुक गरेर चाहिँ प्लेन चढेर हाम्रो यहाँ होटलमा आएर बस्छौँ, जसलाई हामी ग्यास्ट्रोनोमी अथवा फुड टुरिज्म भन्छौँ, यो चिज त हामीले सोचेकै छैनौँ। थाइल्यान्डबाट, इन्डियाबाट क्यानमा चाहिँ मसरुम ल्याएर हामी त्यो मसरुमलाई चाहिँ इम्पोर्टै गरेको चाहिँ कर्न फ्लोरमा को ब्याटरमा डुबाएर अनि चिकन चिल्ली बनाएर, के अरे मसरुम चिल्ली बनाएर खान्छौँ। त्यो आइटममा 70% 80% चाहिँ बाहिरको प्रेजेन्स हुन्छ। अनि त्यही चिज फेरि ओल्लो रेस्टुरेन्टमा त्यही हुन्छ, पल्लोमा पनि त्यही हुन्छ, अर्कोमा पनि त्यही हुन्छ। अहिले मोमो नपाउने रेस्टुरेन्ट खोज्न गाह्रो हुन्छ, चाउमिन नपाउने, बर्गर नपाउने खोज्न गाह्रो हुन्छ। एउटै चिजहरू रिपिट भइरहेछ। र आजको यो खाना एक्सपिरियन्स गर्दै गर्दाखेरि हामीले त्यहाँ साथीहरूसँग एउटा के सल्लाह गऱ्यौँ भने अब चाहिँ हामीले एडभोकेसी गर्न जरुरी छ है। सेफ नेपाल गर्नु, सो गर्नु, स्पोन्सर खोज्नु त्यो एउटा पाटो भयो, तर यो सँगसँगै यो प्लेटफर्मबाट यो क्षेत्रमा चाहिँ नेपाली खानामा एडभोकेसी गर्न जरुरी छ। त्यो भन्ने गर्दाखेरि नेपाली खाना भन्ने समस्या के छ, नेपाली खानाको आइडेन्टिटी हामीसँगै छैन, अनि के को चाहिँ एडभोकेसी गर्ने भन्ने छ। त्यसको लागि अब हामीलाई चिन्ता भएन, because we have master chef Santosh Shah here finally in Nepal. उहाँ विदेशमा बढी नेपालमा बसिराख्नु भएको छ। अब उहाँको जुन त्यो क्रिएटिभिटी छ, जुन चाहिँ क्षमता छ, बिबिसीको मास्टर सेफमा गएर त्यत्रो धेरै मान्छेहरूको अगाडि नेपाली खानालाई प्रस्तुत गरेर जितेर आउनुभएको छ। उहाँलाई जबरजस्ती नेपालमै राखेर है, मैले त पासपोर्ट लुकाइदिन्छु भनेको छु, यहीँ राखेर हाम्रो भाइ बहिनीहरू, हाम्रो सेफहरूलाई गाइड गरेर यसलाई चाहिँ धेरै ठुलो चेन्ज ल्याउनु पर्नेछ। र यो सेफ नेपालको 18वटा एपिसोड कान्तिपुरबाट आएर सकिँदै गर्दाखेरि मैले लिएको एउटा उद्देश्य चाहिँ के हो भने काठमाडौँको धेरै रेस्टुरेन्टहरूको मेनु परिवर्तन हुनेवाला छन्। अब मलाई त्यही दिनको मात्रै पर्खाइ छ। यति भन्दै मैले मेरो दुईवटा शब्द यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अगाडिको प्रोग्राम प्लिज इन्जोय गर्नुहोस्, अन्तिमसम्म सुनि बस्नुहोला, किनभने सेफ सन्तोष शाहको स्पिच चाहिँ लास्टमा राखेको छ हामीले। हस्, thank you very much.
14 वर्षको उमेरमा 50 रुपियाँ बोकी काठमाडौँ आएको म निरन्तरको मेहनत, लगन र आँटले आज एक सफल सेफ कहलिँदै विश्वका विभिन्न कुकिङ प्रतियोगितामा उत्कृष्ट हुँदा मैले जुन दृढ सङ्कल्पले मेहनत गरेको थिएँ, त्यही दृढ सङ्कल्प र मेहनत म हाम्रा प्रतियोगीहरूमा देख्न चाहन्छु। सक्नुहुन्छ मेरो चुनौतीमा खरो उत्रिन?
सेफ नेपाल चाँडै आउँदैछ मात्र कान्तिपुर टेलिभिजनमा।
मैले खोजिरहेको छु यस्तो भान्से जसले गरोस् नेपाली खानाको मौलिकतामा आफ्नै छुट्टै सिर्जना।
सेफ नेपाल चाँडै आउँदैछ मात्र कान्तिपुर टेलिभिजनमा।
सेफ नेपालको वेबसाइट हो, यो अफिसियल वेबसाइट आज हामीले सार्वजनिक गरेका छौँ र यो कार्यक्रमको बारेमा, सेफ नेपालको बारेमा विस्तृत रूपमा जानकारी पनि हामीले यो वेबसाइटमा राखेका छौँ। यस्ता विभिन्न भिडियो क्लिप्सहरू राखेका छौँ, तपाईँहरूले यहाँभित्र गएर पनि हेर्न सक्नुहुन्छ। यी हाम्रो कार्यक्रमको सम्पूर्ण जानकारी हामीले यो वेबसाइटभित्र राखेका छौँ। क्युआर कोड स्क्यान गरेर पनि यहाँहरूले वेबसाइट भिजिट गर्न सक्नुहुन्छ।
आमा आमा, म पनि गर्छु नि।
ल नानी ल।
समयसँगै आफ्नै शिल्प र कलाले मिठो खाना बनाउँदै गएकी यी पर्यटन व्यवसायी हजुरआमाको स्वादलाई आफ्नो कलासँग सम्मिश्रण गरी सक्लिन् त उनले सेफ नेपालका जजहरूलाई प्रभावित गर्न। सेफ नेपाल चाँडै आउँदैछ मात्र कान्तिपुर टेलिभिजनमा।
नमस्ते, धेरै जोडले भयो आवाज यो, सरी। नमस्ते and good evening everyone. अनि thank you सबैजनाले यति राम्रोसँग सुनिदिनु भयो हामीलाई। सबैभन्दा पहिले यो सेफ नेपालको बारेमा भनौँ र सेफ नेपालले पक्का पनि नेपालमा टुरिज्म, फुड टुरिज्मलाई भित्र्याउने कोसिस गर्छ र सहयोग गर्नेछ भन्ने ठुलो आशा छ।
आशा राखेको छु। यो सोमा हाम्रो जज गर्दै गरे सेफ नेपालमा कन्टेस्टेन्टहरू पुरै नेपालबाट कुना कुनाबाट, डिफ्रेन्ट समुदायबाट, डिफ्रेन्ट ब्याकग्राउन्डबाट, डिफ्रेन्ट एथनिक ग्रुपबाट आएर आफ्ना आफ्ना खाना बनाएर जो देखाउनु भएको छ, त्यो देखेर मलाई लाग्यो कि साँच्चैमा हाम्रो देश नेपाल खानामा धेरै धनी छ। म त अलरेडी टेस्ट गरिसकेको छु र देखिसकेको छु यो कम्पिटिसनमा। तपाईँहरूलाई पनि आग्रह छ यो सोलाई एकदमै राम्रोसँग माया गरिदिनु होला र यो सोले गर्दा यो सेफ जगतलाई र सेफ फ्रेटर्निटीलाई एकदमै हेल्प मिल्नेछ। र नेपालमा सेफ जगतलाई एकदमै पहिलाबाट नै होच्याएको र तल देखाएको पेसा हो भनेर भन्छन् र यो पेसालाई यो सेफ नेपालले मैले पनि एकदमै कोसिस गरिरहेको छु र अहिले यसको सिन अलिकति चेन्ज भएको छ, अलि रिस्पेक्टफुल पेसामा आउन सफल भएको छ। र यो सेफ नेपाल आइसकेपछि यो सेफ नेपालको विनर